नमस्कार दर्शकवृन्द, यतिखेर हामी थापाथलीको सुकुम्बासी बस्तीमा छौँ। यो बस्तीमा भोलि बिहान 6 बजेदेखि नै डोजर लाउने तयारीमा सरकार रहेको बुझिएको छ।
अपाङ्ग, साना बालबालिका, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा एवं बिरामी व्यक्तिहरूलाई प्राथमिकता दिई अन्यत्र सार्ने काम गर्नुहोला। जिल्ला प्रशासन कार्यालय काठमाडौँको अत्यन्त जरुरी सूचना। नदी किनारका सार्वजनिक सरकारी पर्ती जग्गाहरूमा वर्षौंदेखि अनाधिकृत तौरबाट सार्वजनिक आवागमन र।
दर्शकवृन्द, कतिपयले सामान सार्न थालिसकेको अवस्था छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ सामान सार्दै गरेको यो दृश्य। जसरी मन्त्री परिषदको पहिलो बैठकबाटै 100वटा कामहरूको कार्यसूची, प्रशासनिक सुधारका 100वटा कार्यसूचीहरू तय भएका थिए, त्यसमा पनि सरकारले 1000 दिनको कार्ययोजना अन्तर्गत अव्यवस्थित, भूमिहीन अनि सुकुम्बासीलाई 1000 दिनभित्रमा व्यवस्थित पार्ने, यिनीहरूको व्यवस्थापन गर्ने, अर्थात् करिब करिब 3 वर्ष आसपासमा व्यवस्थित गर्ने भन्ने नीति लिएको थियो। र झापामा चुनाव प्रचार गर्दै गर्दाखेरि बालेन शाहले पनि 1000 दिनको कार्ययोजना अघि सारेका थिए। अब यससँगै पछिल्लो समय रासोपा सभापति रवि लामिछानेले जसरी सुकुम्बासी बस्तीमा डोजर चल्यो भने छाती थाप्न म आउँछु भनेर बोलेका थिए चितवनको चुनावी सभामा, उक्त अभिव्यक्तिको पनि अहिले व्यापक रूपमा चर्चा भइरहेको छ। सुकुम्बासी बस्तीहरू हटाउने सरकारको तयारी अगाडि आएसँगै हामीले यही सन्दर्भमा सुकुम्बासी बस्तीमा जुन किसिमको तयारी चलिरहेको छ, कतिपयले सामानहरू उठाइरहेको अवस्था छ, ओसार पसार गरिरहेको अवस्था छ, यहाँबाट सामानहरू लैजानका निमित्त गाडीहरू बस्तीमा पसिराखेको अवस्था छ, कतिपयले पोका पुन्तुराहरू ठिक्क पारिराखेको अवस्था छ, कम्तीमा सामान जोगाउँ भनेर उनीहरू भनिराखेको अवस्था छ। तर त्योभन्दा पहिला हाम्रो सही व्यवस्थापन, उचित व्यवस्थापन हुनुपर्थ्यो भनेर सुकुम्बासी टोलका बासिन्दाहरूले त्यो माग राखिराखेको अवस्था छ। हामी हट्न तयार छौँ। वास्तविक सुकुम्बासी को हो र को चाहिँ सुकुम्बासी होइन, नक्कली सुकुम्बासीको कारणले हामी पनि बदनाम भएका छौँ। वास्तविक को हो र वास्तविक को होइन, सुकुम्बासी को हो, हुकुमबासी को हो, त्यो छुट्याउने काम हुनु पर्यो। पहिला पहिचान गर्ने अनि जो वास्तविक सुकुम्बासी हो उनीहरूलाई व्यवस्थित गर्ने, व्यवस्थापन गर्ने, उचित व्यवस्थापन गर्ने, तत्पश्चात हटाउने हो। तर बालेन सरकारले हतार गर्यो भन्ने उनीहरूको गुनासो छ। र अब भन्ने बित्तिकै हामी कहाँ जाने, कोठा पनि पाइरहेका छैनौँ, कसैले बालबच्चा भएकाहरूलाई कोठा दिन मानिराखेको अवस्था छैन, फेरि धेरै अशक्तहरू, अपाङ्गता भएका व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो हिसाबले पनि जति समय दिइएको छ त्यो पर्याप्त भएन भन्ने पनि सुकुम्बासी टोलका बासिन्दाहरूको, सुकुम्बासीहरूको भनौँ, त्यो गुनासो रहेको छ। यद्यपि एकातर्फ गुनासो पनि छ, अर्कोतर्फ तयारी पनि छ। कतिपयले सामान सार्न थालिसकेको अवस्था छ भने कतिपय हाम्रो जाने ठाउँ छैन, जेसुकै गरोस् सरकारले, हामी यहीँ बस्छौँ भनेर पनि भनिराखेको अवस्था छ। त्यसै हामी केही प्रतिनिधि यहाँका जुन हामीले प्रतिक्रियाहरू लिएका छौँ, यहाँहरूका लागि ती प्रतिक्रियाहरू राख्दैछौँ।
मेरो नाम ग्रिवानिका थापा हो।
ग्रिवानिका, अनि के छ तयारी?
थापा हो। तयारी त हाम्रो केही पनि छैन हजुर, भित्र गएर हेर्न सक्नुहुन्छ। हाम्रो सबै भद्रगोल बनाएर पोको पारेर राखेको छ।
यो घर के गर्नुभएको छ?
हजुर
पोका पुन्चुरा पोका पार्नु भएको छ?
हजुर, पोको मात्रै पारेर राखेको छ। हजुर,
ए, अनि अब के सर्ने?
अब सर्ने भन्नुलाई कहाँ सर्ने, सर्ने ठाउँै छैन होइन। अब कि तपाईँहरूले कि उहाँहरूले हामीलाई के अरे यो ठाउँमा जाऊ तिमीहरू भन्नु पऱ्यो कि उहाँहरूले तिमीहरूको यो ठाउँमा छन् भनेर त्यो ठाउँ देखाइदिनु पऱ्यो, यहाँ सर तिमीहरूको यो ठाउँ छ भनेर देखाउनु पऱ्यो होइन। हामी नसर्ने होइन, हामी सर्ने, हामी फुल सपोर्टमा हो बा। किनकि म सानैदेखि बालेन सरको फ्यान हो कि होइन, उहाँको गीतहरूको फ्यान हो। अनि म चाहिँ उहाँले गरेको हरेक कामको फ्यान हो। तर मलाई यो काममा चाहिँ किन मन पर्न भनेदेखि उहाँले हामीलाई अगाडि नै पहिला सुरु यो ठाउँमा चाहिँ व्यवस्थित गर्छौँ है भनेर हामीलाई भनेर होइन सार्नु पर्थ्यो कि
तर यो सूचना जारी गर्दाखेरि व्यवस्थित गर्छौँ भनेको छ, तपाईँहरूलाई कति?
भन्नुभएको छ उहाँहरूले, नभन्नुभएको होइन, भन्नुभएको छ। तर हाम्रो त उहाँहरूले त्यो व्यवस्थित गर्नु हाम्रो त यो सानसानो बच्चाहरूको त चिल्लीबिल्ली हुन्छ, बिल्लीबाठ हुन्छ होइन र। उहाँहरूले सानसानो बच्चाहरू पनि उहाँको पनि छोरी छ नि होइन र, उहाँले उहाँको छोरी जस्तो होइन र यिनीहरू पनि, उहाँहरूले त्यो त विचार गर्नु भएन नि त नि होइन र। त्यो नि त विचार गरेर हेरेर गर्नु पऱ्यो। अहिले अब कुरा गर्नुहुन्छ भनेदेखि हामी यहाँ जेन्जी धेरै छौँ, टुवेल्भको इक्जामहरू पनि दिने धेरै छौँ। अब हामीले यो बेला आफ्नो घरको सामानहरू हेर्ने कि इक्जामको तयारी गर्ने कि यो त हामीलाई त मेन्टल टर्चर जस्तै नै भयो नि त नि होइन?
तपाईँ बाह्रमा हो?
हजुर।
ए,
त्यसको लागि चाहिँ के गर्ने? त्यसको लागि के गर्छ सरकारले? उहाँले त हामीलाई पढाइको लागि राम्रो गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु भनेर ठुलै भाषण दिनुभएको थियो। हामीले त्यसको पनि एकदम राम्रै आश राखेको थियौँ, गर्नु पनि हुन्छ होला। तर उहाँले चाहिँ यो बाह्रको मात्रै होइन, अरू अरू स्कुलहरू पनि अहिले उनै छ। यस्तो मुखमा आएर चाहिँ उहाँले यस्तो गर्न नहुने थियो। उहाँलाई गर्नु नै थियो भनेदेखि पहिला सुरु व्यवस्थित ठाउँमा लगेर व्यवस्थापन गरेर मात्रै यहाँ भत्काएको भए हामीले मान्थ्यौँ त्यो कुरा चाहिँ। अहिले पनि नमान्ने होइन, मान्छौँ, तर हामीले पनि व्यवस्था गर्नु पर्यो।
जस्तो होटेलहरूमा राख्छौँ भनेर भन्नुभएको छ नि,
उहाँहरूले त्यो होटेलहरूमा राख्छौँ भनेर त हामीलाई सिधै जिस्काएर भन्नुभएको हो नि, होइन र? उहाँहरूले हामीलाई होटेलहरूमा लगेर राख्नुपर्ने जरुरी नै छैन नि।
किन जिस्काए जस्तो लाग्यो तपाईँलाई? यो
जिस्काए जस्तो हुँदैन त। अनि आफै विचार गर्नु न, हामी यहाँ बसिरहेको मान्छेलाई होटेल लगेर राख्छु, उहाँले हामीलाई कति दिन होटेल राख्नुहुन्छ? एक दिन, दुई दिन, त्यसपछि के गर्नुहुन्छ? त्यसपछि पनि त एउटा उ त दिनु पऱ्यो नि त, निर्णय त दिनु पऱ्यो नि होइन? त्यसको लागि चाहिँ के गर्नुहुन्छ उहाँले?
पुनर्वासको व्यवस्था नहुन्जेलसम्म उहाँहरूले तपाईँहरूलाई होटेलमा राख्ने होला नि त, त्यो पनि केही होला।
त्यो त उहाँले त्यो पुरा कुरै खुलाउनु भएको छैन नि त नि होइन? पूर्ण के अरे हामीले ल बासको व्यवस्था नगरेसम्म हामीले के अरे त्यो होटेल राख्छु भनेर त्यसरी त भन्नुभएको छैन। होटेललाई 2-4 दिन राख्ने कुरा मात्रै भएर हुँदैन। हामीलाई त अब व्यवस्थापन नहुन्जेलसम्म राख्नु बस्नुपर्ने हो नि त हामीले।
के गर्नुहुन्छ अब? तयारी के हो?
तयारी त केही पनि छैन। अब हामीहरू सामान बाहिर निकाल्छौँ, बेलुका 7 बजीदेखि पुलिसहरू आउनुहुन्छ होला, डोजरहरू ल्याएर राख्नुहुन्छ होला, सामान बाहिर निकाल्छौँ, बस्छौँ, के गर्नु अरू?
भोलि बिहान 6 बजीदेखि नै डोजर चल्ने भन्ने सुन्नुमा आएको छ।
त्यो त सुन्नमा त हामीले पनि त्यही सुनिरहेछौँ, अब चल्छ पनि होला, अब के गर्नु, त्यो बाहेक अरू कुनै उपाय नै छैन। अहिले कोठा खोज्नु जानलाई नि कतै कोठा पनि दिएको छैन, अब कोठा पाएको पनि छैन, नागरिकता चाहिने रे, पुलिस रिपोर्ट चाहिने रे। अब हुन त हामीले चोरी चकारी गरेर हिँडेको त होइन, हामी पुलिस रिपोर्ट दिन त धेरै ठुलो कुरा होइन, तर यो बेला कोठा पनि पाइएको छैन नि त, कोठा नि पाउनु पर्यो होइन र? कोठामा सर्नलाई अब बच्चाहरू भएको मान्छेलाई कोठा नदिँदो रहेछ। हामी हिजो यो सानो बच्चा लिएर, त्यो सानो बच्चा बोकेर ए पुरै घुमेर आएँ, हामीलाई कोठा काहीँ पनि पाएन। दुई तिन ठाउँमा पाएको ठाउँमा पनि के भन्यो भनेदेखि बच्चाहरू भएकोलाई चाहिँ कोठा छैन भने के बच्चाहरूले धेरै फोहोर गर्छ यताउता भने, तर त्यस्तो त होइन, एकजना फोहोर भनेर सबैजना फोहोरी पनि हुँदैन। त्यो त उहाँहरूले पनि विचार गर्नुपर्ने कुरा हो। अब उहाँहरूले दिनु भएन, अब म के भनौँ त्यसमा।
हुन्छ, धन्यवाद।
हस् हस्, thank you.
होइन, अब त मेरो नाम चाहिँ निरज थापा हो है।
नाम भन्नु न। निरजी।
हजुर, अब तपाईँ कस्तो छ भने अब हामी यही ठाउँमा बसे पनि होइन, अब कस्तो छ भने अब उहाँले पनि छानबिन गर्नुभएको रहेछ। अब हामीले पनि हिजो मात्रै त्यो लिस्टहरू हेऱ्यौँ होइन। अब कतिपय हामीले देखेका मान्छेहरू पनि अब जग्गा जमिन हुनुभएको पनि रहेछ। अब हुने मान्छेहरूलाई त उहाँले पनि व्यवस्थित गरिदिनुहुन्छ होला, यो सरकार पक्कै पनि त्यति निर्दयी त छैन होला होइन। तर उहाँले टाइम दिनु भएन हामीलाई। अब अलिकति टाइम दिनुभएको भएदेखि हामीले पनि म्यानेज गर्न सक्थ्यौँ। अब हाम्रो त सानो सानो केटाकेटी छौँ, अब हामी गएर जानलाई भन्ने बित्तिकै कोठा नि पाइँदैन। अब अहिले यस्तो बेलामा मान्छेले कोठा पाउनलाई एकदम गाह्रो पनि छ, बालबच्चा भएर कोठा पाउन पनि गाह्रो भइरहेको छ। अनि तत्कालै हामीले सामान कतै लान सक्ने ऊ पनि छैन क्या, अवस्था नै छैन। हेर्नुहोस् भित्र पुरै भद्रगोल छ। अब कोठा खोज्न गयो कोठा पाइँदैन। अब अलिक टाढा टाढा जाउँ, बच्चाहरूलाई स्कुल अब सार्नुपर्ने हुन्छ। अब यता पढाइरहेको बच्चाको स्कुल पनि बिग्रिन्छ होइन, पाए नपर्ने भयो, सानो केटाकेटी भए मान्छेलाई गाह्रो छ। अब उहाँहरूले अब जहाँसम्म लजमा राख्ने कुरा गर्नुभएको छ, अब कुन आधार कुन हिसाबले त्यो पनि होला एउटा होइन, अब छानबिन होला के होला।
खासमा तपाईँलाई दुई थरी छन् सुकुम्बासी भन्ने लागेको छ, सुकुम्बासीको नाममा बसेकाहरू र वास्तविक सुकुम्बासी छन् यहीँ भन्ने तपाईँलाई त्यो लाग्यो?
त्यसमा चाहिँ अब मलाई पहिला चाहिँ थाहा थिएन। अब अहिले आएको न्युजहरू हेर्दाखेरि भट्टाभट नाम लिस्ट आउँदाखेरि अब आफूले चिनिरहेको देखिरहेको मान्छेहरू देख्दाखेरि चाहिँ यस्तो पनि रहेछ भन्ने कुरो चाहिँ थाहा चाहिँ हुन आयो होइन। यतिसम्म चाहिँ यहाँ मान्छेहरू यति पनि रहेछन्, यी मान्छेहरूले गर्दा हामी पनि पछाडि परेछौँ, ओझेलमा परेछौँ, यही कारण हामीलाई पनि यहाँबाट हटाउन आँटिएको रहेछ भन्ने कुरो चाहिँ हामीले पनि अहिले आएर हामीले पनि अहिले चाहिँ महसुस गर्दैछु क्या। मैले चाहिँ यो कुरा चाहिँ हो रहेछ, अब जे देखेको कुराहरू जुन थियो त्यो कुराहरू चाहिँ अब नाम लिस्टसहित आउँदाखेरि चाहिँ हो रहेछ भन्ने कुरो चाहिँ मलाई चाहिँ भयो। तर हुँदाखेरि पनि के भने हामी वास्तविक सुकुम्बासीहरू त कहाँ जाने त, के गर्ने त, एउटा हामीलाई अझै पनि त्रास छ क्या। अब सरकारबाट चाहिँ अब हामी कसरी कहाँ जाने के गर्ने होइन। अब अगाडिको हाम्रो जुन भविष्य भन्ने कुरो चाहिँ सुनिश्चित भएन। अब यता अड्किएपछि कामतिर पनि जान पाइएन, ज्याला मजदुरी काम गर्ने मान्छे हामी हजुर हेर्नुहोस् होइन, काममा जान पाइएन। अर्कोतिर बच्चाहरू अब हिजो त्यो साइरन बजाउँदैखेरि सूचना दिन आउँदाखेरि मेरो छोरी रुँदै बाहिर निस्क्यो। अब उसले ठुल्ठुलो मान्छेहरूले कुरा गरेको सुनेर नै भत्काउन आउने कुरा सुनेर ऊ आत्तिसक्यो क्या, अहिले पनि कान ठाडो पारेर हेर्दैछ। अब त्यो बच्चालाई त्यस्तो भएछ, त्यही माथि अब के अरे 12को इक्जाम आउँदैछ।
पहिला नि बाबुराम भट्टराईको पालामा भत्काउँदा पनि यो किसिमको त्रास चाहिँ बच्चाहरूमा थियो है, डोजर आउँछ घर भत्काउँछ भनेर।
हजुर एकदम थियो त्यो बेलामा चाहिँ। अब त्यो बेलामा चाहिँ कस्तो थियो भने हजुर अब
खेल खेल्दा नि मैले त्यो गर्दाखेरि बच्चाहरूले खेल के खेल्दै थिए भने डोजर आयो घर भत्कायो भनेर।
हजुर हो हो त्यस्तो खालको छ। अब हिजो पनि त्यहाँ हजुर म सानै थिएँ हजुर, त्यो बेलामा सानै थिएँ, म यहीँ थिएँ।
सम्भवतः तपाईँ सानै हुनुहुन्थ्यो होला त्यो बेला, तपाईँ यहीँ हुनुहुन्थ्यो?
अब हामी बिहे पनि गरेका थिएनौँ, म बिहे नै गरेको थिइनँ। अब म त्यो बेलामा 14-15 वर्ष थिएँ होला सायद है अन्दाजी। अनि त्यो बेलाको अवस्था हो। त्यो बेला पनि त्यस्तै त्रास थियो, रातभरि सुत्न सकिएको थिएन। अनि यहाँ अब कस्तो भयो भने अब काम गर्थेँ, म होटेलमा काम गर्थेँ। अब राति बिहान म यहाँ छिर्नलाई पनि पाइनँ क्या, मेरो अब मम्मी मात्रै हुनुहुन्थ्यो त्यो बेला, मम्मी भाइ अनि हुनुहुन्थ्यो। अब कोठा सार्न पाइएन, सामान त्यो बेला पनि सबै त्यसरी नै डोजर लगाउँदाखेरि अब आफ्नो सामान पनि अरूले लगेर बेचिदिने ओर्ने गरिदिएका थिए। अब हालैको कुरा गर्नुहुन्छ भने अस्ति पोहोर परार पनि म कामको व्यस्तताले गर्दा परिवारमा, मेरो परिवारमा नै हेर्नुहुन्छ भनेदेखि यो घरमा कमाउने भनेको म बाहेक अरू कोही पनि छैन। मेरो सानो हजुर यी साना केटाकेटी छन्, त्यसो भएर श्रीमती छ, सानो बाबुले गर्दा कतै जानु पाउँदैन, मम्मी बुवा अलि बिरामी अशक्त खालको हुनुहुन्छ, अनि त्यो कारणले गरेर अनि त्यस्तो अवस्था छ।
यही घर हो तपाईँको? ए यही।
अनि त्यो बेलामा पनि बाढी पस्दाखेरि पनि मेरो चाहिँ घरमा चाहिँ अब सामानहरू आदिभन्दा बढी चाहिँ अब खोलाले बगाएको चोरी भएको अवस्था थियो। त्यो बेलामा पनि अब प्रहरीहरूले मान्छेको त उ गर्नुभयो, मानिसको ज्यान त जोगाइदिनु भयो, तर आफूले खाने दैनिकी सामानहरू पनि केही पनि थिएन होइन। त्यो अवस्था पनि गुजारा गरेर आयौँ। अब हामीलाई पनि यहाँ बस्नलाई त रहर चाहिँ होइन, बाध्यताले हामी यो ठाउँ बसिरहेको छौँ। तर उहाँहरूले पनि के बुझिदिनुपर्छ भने वास्तविक सुकुम्बासीलाई पनि हामी यो गरिदिन्छौँ, यसो गरिदिने एउटा हुन्छ नि, सही तरिकाले आउनुभयो भएदेखि हामीलाई यस्तो डर त्रास हुने थिएन, अलिकति टाइम दिनुभएको भएदेखि हामीले पनि केही गर्न पाउँथ्यौँ कि होइन। त्यो तरिकाले चाहिँ हामीलाई भएको छ। अब यो सरकारमा हामीले धेरै आश राखेको पनि हो है। अनि अहिले अब जेनजी पुस्ताको सरकारले केही त गरिदिन्छ भन्ने हामीलाई आश पनि छ। अब आजको दिनसम्म पनि अब हामीले केही आश राखेका छौँ। अब उहाँले केही व्यवस्था पनि गरिदिनुहुन्छ भने हामी यो ठाउँमा किन बस्नु छ र? हामीलाई पनि यहाँनिर यत्रो रुखको मुनि हेर्नुहोस्, मेरो घर यत्रो रुखको मुनि छ। अब अस्ति मात्रै पनि एउटा हाँगा भाँचेर झऱ्यो यतापट्टि। अब त्यस्तो अवस्थामा पनि हामी बसिराखेका छौँ भनेदेखि हामीलाई पनि त एउटा बाध्यता होला। अनि अर्को कुरो, अब सबैजनालाई हुकुमबासी हुकुमबासी भनेर त्योमा पनि नजाउँ हामी होइन। अब होला नहोला भन्दिनँ म, किनभने हामीले पनि थाहा पाएका थिएनौँ। अब अहिले लिस्ट हेर्दा थाहा पायौँ भनेदेखि अब हामीलाई पनि थाहा हुँदैन नि त, कसैले मेरो यहाँ जग्गा छ, यति घर जग्गा छ भन्दैनन्। अब त्यो आधारले हेर्ने हो भनेदेखि अब सबैलाई एउटै तरिकाबाट नलगाउँ होइन। अब उहाँहरूले चाहिँ उचित छानबिन गरेर अब पीडितलाई चाहिँ उहाँले कसरी हुन्छ व्यवस्थित गरिदिने काम गर्नुहोस्। अनि त्यसपछि आएर अब जो चाहिँ यहाँ नक्कली सुकुम्बासी बसेका छन्, अब उहाँहरू त अलरेडी लाजले पनि जानु होला भन्ने मैले यो चाहिँ राखेको छु मनमा, एउटा मेरो आश चाहिँ त्यो छ।
कि भिड्नेमा सबैभन्दा अग्रपङ्क्तिमा उनीहरू नै हुन्छ।
त्यो एग्रेसिभमा त त्यस्तै नै हुन्छ। अब हामी जस्तो मान्छेलाई त अब हामी यसै पनि सुकुम्बासी छौँ हजुर। अब हामी सरकारसँग झगडा गरेर लडेर त के गर्न सक्ने अवस्था केही पनि छैन नि सर। सरकारभन्दा ठुलो केही पनि होइन। उहाँले पनि केही देख्नुभएको होला अब यो ठाउँ हो, म पनि मान्छु यो ठाउँले गरेर यो काठमाडौँ बस्ती, काठमाडौँ उपत्यका नै यो बस्ती हो, यस्ता बस्तीले गरेर फोहोर देखिएको छ, नराम्रो देखिएको छ। तर उहाँहरूले हामीलाई पनि त्यो फोहोरसँगै बढार्नु भएन, हामीलाई व्यवस्थित गरिदिनु भयो भने त हामी पनि त व्यवस्थित हुन्छौँ, हाम्रो पनि जीवनस्तर सुधार होला, हाम्रो पनि बालबच्चाले सही शिक्षा पाउला होइन र। हामी पनि यही देशको नागरिक त हो नि, हामी पनि बाहिरको अरू बाहिरबाट आएर शरणार्थी बसेको त होइन भन्ने कुरा चाहिँ उहाँले बुझिदिनुहुन्छ भन्ने मैले चाहिँ आशा राखेको छु।
हस्, धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
हजुरको चाहिँ कहाँ हो घर?
हजुर, घर त यो के अरे अब घर छैन, छ भनौँ भने छ, छैन भनौँ भने के थाहा छैन, घर छैन, जग्गा जमिन पनि छैन होइन।
कता घर?
म त मकै पोल्छु, 50 घुवा मकै पोलेर त्यो छोरा हस्पिटलमा छ, मानसी हस्पिटलमा।
ए
अनि त्यो छोरालाई दबाई गर्नै पुग्दैन सर, खानै पनि पुग्दैन। अब यो बात गर्नु छ, तपाईँहरूलाई थाहा छ।
यहाँ चाहिँ यतै अगाडि बस्नुहुन्छ?
त्यहाँ ऊ लास्टमा छ, हामी त बुढाबुढी 3 जना छ, अनि एउटा भाइ छ, त्यसको पनि केही पनि छैन बिचरा, आमा बाउ पनि छैन। अब बाउ चाहिँ अर्को स्वास्नी ल्याइहाल्यो होइन, त्यो छोरा पनि बाउला जस्तो भएर हिँडेको छ। हामी त रातभरि सुतेको छैन, केही पनि छैन हाम्रो त, केही पनि छैन। बुढाले छोडेको घर त गोर्खा हो, छोडेर कहाँ गयो कहाँ थाहै छैन।
तयारी के छ के? भोलि त डोजर चल्ने भनेको छ है बिहान।
खै अब डोजर चल्यो, अब के तयारी केही छैन, कहाँ कहाँ जाने के गर्ने, अब पैसा छैन। अब सबै कुरा ठुलो पैसा हो होइन, पैसा नभएपछि केही पनि छैन हजुरको। अब हामी अब 50 घुवा मकै पोलेर, 40 घुवा मकै पोलेर, त्यही पनि कुना कुनामा बेचेर खाने मान्छेलाई अब तरिका कसरी गर्ने, योजना कसरी गर्ने थाहा छैन त, कहाँ जाने के गर्ने, हामी त्यति ऊ अनमोल परिरहेको छ। एउटा बुढी आमा छन्, त्यो आमा पनि बिहानभरि रोएर बसिरहेको छ।
त्यो सामान पोको बनाउनु सकेको छैन, अलिअलि भएको चित्तर थाप्ने पोका बनाएको छैन।
ए पोका चाहिँ पार्दै हुनुहुन्छ।
त्यही त बिमार छन्, श्वास हो नि, दम लाग्यो नि, के पोका गर्न नसकेर त रोएर बसिरहेको। अनि मेरो पनि यो हात चल्दैन, यो घुँडा दुख्छ, अनि यो दुईवटा घुँडै दुख्छ। अनि मेरो छोरा चाहिँ मानसिक हस्पिटलमा छ। हजुरहरूको मेरो नम्बर छ त्यो, हजुरहरूले सोध्न सक्नुहुन्छ।
भोलि बिहान 6 बजे नै डोजर आउँछ अरे त यहाँ त।
अनि हामीलाई केही व्यवस्था मिल्दैन भने
त्यहाँ भत्काउँछ व्यवस्था खै सरकारले गर्छु भनेको छ,
अब त्यो डोजर आयो ल गऱ्यो ठिकै छ, तर हामीलाई पनि यसो गरिब मान्छेलाई त छानबिन गरेर हेर्नु पऱ्यो नि त, हो कि होइन भन्नु।
छानबिन गर्नु पऱ्यो।
अब गरी खानु पनि नसक्ने, मरिजानु पनि नसक्ने, त्यस्तालाई त हेरविचार गर्नु पऱ्यो नि सरकारले नि। अब हाम्रो केही पनि छैन, कमाउने मान्छे। मेरो वर्ष छोरा अहिले 46 47 वर्ष भयो, 14 चोटि हस्पिटल रहेछ उहाँ मानसिक हस्पिटलमा। अब त्यो पनि सन्चो भएको छैन, अहिले पनि त्यहीँ छ। अब महिनाको 15,000, अरूलाई 30,000 लिन्छ, मलाई 15,000 लिन्छ, त्यो पनि तिर्न सकेको छैन, त्यहीँ छ। अब यहाँ कमाएर अब यताउति गरेर 40 घोगा पोल्छ, कहिले 30 घोगा पोल्छ, कहिले 50 घोगै पोल्छ मकै। त्यसो गरेर अब खाने भात खाने बाटो त गरिरहेको छ आफूलाई। अब त्यसलाई चाहिँ तिर्न सकेको छैन सर, अब के गर्ने थाहा छैन। हामीले पनि तिनजना बुढाबुढी छ होइन, छन चाहिँ अब हामीलाई हाम्रो एउटा भाइले मायाले हामीलाई राखिदिएको यहाँ, हाम्रो घर छैन, हाम्रो त्यो बनाएको पनि हामीले होइन, उनीहरूले सहयोग गरेर सबैजनाले सहयोग गरेर राखिदिएको थियो।
कहिलेबाट बस्नु भएको छैन?
हामी वैशाखमा आएको, यो वैशाख एक वर्षै भयो, एक वर्ष भयो ठ्याक्कै वैशाख 1 गते कति गते
ए भनेको यो टोलमा चाहिँ तपाईँ एक वर्षदेखि हुनुहुन्छ?
एक वर्ष यही वैशाखमा आएको हामी धेरै भएको छैन।
ए
उतापट्टि पनि अब महिनाको 5-6 हजार भाडा लिन्छ होइन, अब तिर्न सकेन। अनि त्यहाँबाट यहाँ चाहिँ नि सबैजनाले माया गरेर सहयोग गरेर त्यो अलिकति बनाएर अनि फेरि राखिदिएको हामीलाई। हाम्रो त यहाँ आफ्नो घरै होइन, यो त हाम्रो सानो कोठा छ, हेर्नुहोस् है, तिनजनाको सानो कोठा छ, चारजनाको, त्यहीमा बस्छ, यसो गुजारन गरेर पोका पान्ती बनाएछ। अब के गर्ने के गर्ने त्यत्तिकै राखिरहेको छ। अब हजुरहरूले सक्नुहुन्छ भनेदेखि सरकारलाई भन्नुहोस्, उहाँ चाहिँ ठुलो मान्छेलाई हजुरले अलि भनेपछि त केही पनि हामीलाई पनि सहयोग पाउला होइन।
हामीले त के भन्नु, यही आवाज जान्छ जस्ता त्यस्तै, हेऱ्यो भने हेऱ्यो।
हो हेरेन, हेर्न त पऱ्यो नि हजुर,
हाम्रो काम हामीले त फेरि केही गर्ने होइन कि खासमा यो पत्रकारले न केही यहाँ भत्काउँछ न भत्किने चिजलाई रोक्न सक्छ, तर सन्देश चाहिँ पुर्याइदिने हो कि यहाँको कुरो त्यहाँ पुर्याइदिने हो होइन।
पुऱ्याइदिनु। त्यो अब मान्छेको यहाँ जापान जाने अमेरिका जाने अब कमाएर त्यस्तो त्यस्तो पनि गर्ने रहेछ, हो कि होइन?
यहीँ बसेकाहरू
यहीँ बसेको मान्छे भने अब हाम्रो त अब बिहान कमाएर बेलुका कमाएर एक गाँस खानालाई गुन्द्रुक र भात खान दाल भात खान पनि त गाह्रो छ भनेदेखि त हाम्रो त समस्या ठुलो छ त। अब कमाउन सक्ने पनि हुती छैन। अब रातभरि पोको बनाउने पनि रातभरि यो हात खुट्टा दुखेर सुत्न सकेन एकातिर होइन, सबै दुख्ने उडी त्यो हड्डी खिएको छ घुँडामा, अनि त्यो सुत्न सक्दैन। अब बिहान भएपछि जसरी पनि लहर तहर गरेर हामी कालीमाटी गएर अलिकति सामान ल्याएर बेचेर पनि अब खाना पाएको छैन। नगरपालिका कति दौडाउँछ, गाडी लिएर आउँछु, बुढी भाग्छ कि के गर्छ भन्छ होइन, मकै पोल्दा यहाँ धुवाँ भयो।
मकै पोल्दा कहाँ पोल्नुहुन्छ?
अब यहाँ त थाहा छैन, हामी नयाँ मान्छे हो, पाटनतिर गएर अनि पाटनतिर गल्ली गल्लीमा यसो गल्लीमा एक दुईजना चिनेको मान्छे खाना आउँछ, नचिने त खाना नि आउँदैन।
ए पाटन
त्यही हो, उनीहरू चना चटपटे अहिले त्यो पानीपुरी चना चटपटे अनि त्यस्तो खान्छ, समोसाहरू खान्छ, मिठो मिठो खान्छ। जब मकै त कसले खानु र सर, मिठो मिठो खानु धनी धनीले खाँदैन, गरिबले पैसा हुने नहुने यसो एक दुईवटा खाने हो भित्रभित्र, चल्ने ठाउँमा बस्न दिँदैन, हो कि होइन भन्नु न। अब गाडी लिएर आउँ कि कतिचोटि त लैसक्यो, दुईचोटि त लग्यो।
ठेला।
ठेला एउटा थियो, त्यो पनि दुईचोटि लगेर अनि त्यहाँबाट एउटा साउजी छ पाटनमै, त्यो बुढी तपाईँको बुढी आमा अब नगरपालिकामा गएर उनीहरूले नदिएर अनि त्यो साउले तिर्दिएर निकालिदिएको त्यो गाडो पनि त्यसरी निकालिदिएर अनि फेरि चलाएको।
ए
एकचोटि 5,000 लियो, एकचोटि 2,000 लियो, अनि उहाँले तिर्दिनु भयो।
अनि साहुजी म त हेर्नु मेरो पैसा छैन, गाडा लगिदिइहाल्यो, के गर्ने भन्दाखेरि उहाँले गएर भन्दाखेरि उनको कान पुछार लाएन, नगरपालिकामा पाटनको, यहाँको होइन। अनि त्यसो गरेर अनि त्यो साहुजीले गएर पैसा तिर्दिएर त्यो गाडा निकालिदिएको हेर्नु, उहाँले तिर्दिएको पैसा हेर्नु।
आफैले हुन्छ,
त्यस्तो छ। अब हजुरहरूले भनिदिनुहोस् के भन्ने अन्त, हाम्रो केही छैन।
हस् हस्, धन्यवाद।
हजुर धन्यवाद।
अब तपाईँको लगत सङ्कलन तपाईँको पछि गर्ने, तपाईँहरू आफ्नो आफ्नो कोठा खोजेर जानुहोस् भन्नेको अर्थ यो तपाईँहरू अब आफ्नो आफ्नो घर जानुहोस्, पछि आएन भने सिद्धो त्यहाँ हुकुमबासी रहेछ भन्ने। अनि तपाईँको यो गरिब मान्छेहरूलाई त तपाईँको हुकुमबासी, तपाईँको सुकुम्बासी र हुकुमबासीको कुरो त तपाईँको हामीलाई थाहा हुँदैन, त्यो विषयमा हामीलाई कुनै पनि यन्त्र पनि छैन, हामीले तपाईँको कसरी चाहिँ तपाईँको उ गर्ने भन्ने कुरोमा।
सुकुम्बासी र हुकुमबासी भन्ने गरेको छ नि। हो,
तर तपाईँको के भनेदेखि वास्तविक तपाईँको कुरो के हो भने उहाँहरूले लगत सङ्कलन गरेर सबै कुराहरूको तपाईँको जानकारी लिएर तपाईँहरू यतिजनाले चाहिँ तपाईँहरूले व्यवस्थित गर्न पाउँछ, हामी गर्छौँ है, तपाईँहरू यति गरिब छ, तपाईँहरूको हाम्रो डकुमेन्ट सबै तपाईँ उहाँहरूलाई बुझाइसकेपछि उहाँहरूले हेर्ने खोज्ने कुरो हो नि तपाईँको। यदि रहेछ भने कारवाही गर्ने, हामीले जेल राख्ने, उहाँले सजाय गर्ने सक्नुहुन्छ नि तपाईँको। त्यसमा त हामी तपाईँको हुँदैन भन्ने हाम्रो कुनै मतै छैन। तर भने पनि उहाँ तपाईँको सरकारमा आउनको लागि वाह वाह गर्ने, अनि तपाईँ झापामा गएर तपाईँको थापाथलीमा त व्यवस्थित गर्न पो खोजेको हुँ त भन्ने, यस्तो नौटङ्कीले त चल्दैन नि देश तपाईँको। हिजोको राणाहरू तपाईँको कस्ता बलिया बलियाहरू त तपाईँको यो देशमा टिकेन भने उहाँ चाहिँ म नै अब टिक्छु, म नै सर्वस्व हो भन्नु उहाँको गलत हुनसक्छ। र उहाँले लगत सबै सङ्कलन गरेर को सुकुम्बासी तपाईँको मान्छे हो उहाँहरूलाई व्यवस्थित गरेर अनि तपाईँहरूको चाहिँ जग्गा रहेछ है साथी हो यो नामको चाहिँ भनेर सूचना टाँस गरेर अनि त्यसपछि व्यवस्थित गऱ्यो भने जनताले उहाँहरूलाई चाहिँ भलाइ पनि हुन्छ र यो सरकारलाई नै फाइदा हुन्छ यो कुरो। तपाईँ सबैले हामीले तपाईँको भोट दिएर त उहाँहरूले जित्नुभयो, भोट तपाईँको नदिने उहाँलाई किन भोट नदिनु भनेको।
तपाईँले नि भोट दिनुभयो।
अब अहिले तपाईँ केही गर्छ भने जनता त नयाँ खोजेको छ नि तपाईँको, नयाँ छुट्टै परिवर्तन खोजेको छ नि तपाईँको। यो परिवर्तन ढिलो भयो भने छन् तपाईँको, परिवर्तन ढिलो भयो, परिवर्तन चाँडै आउनुपर्छ तपाईँको। परिवर्तन तपाईँ ढिलो भयो भने हाम्रो पुस्ताले पनि तपाईँको छुट्टै परिवर्तन पाएनन् भने अनि तपाईँको हाम्रो छोरा नातिको पालामा त झन् तपाईँको लामो हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले लगत सङ्कलन गरेर सबै तपाईँको यो सुकुम्बासी हो, यिनीहरूको तपाईँको भूमि छैन, जग्गा छैन, यो गरिबी हो भनेर उहाँहरूलाई व्यवस्थित गरेर र अरूलाई तपाईँको हामीसँग त तपाईँको यो धनी यो गरिब भन्ने कुनै पनि यन्त्र नै छैन, हामीले जाँच्नै सक्दैनौँ, हामी हो पनि भन्न सक्दैनौँ। उहाँहरूले जान्ने सरकारको कुरो हो नि यो त। सरकार तपाईँको अब घर घर जाऊ कोठा खोज्छ, कोठा कसले दिन्छ यति बेला तपाईँको कोठा कहाँ पाउँछ तपाईँको? हेर्नुहोस् कति मान्छे बिरामी छन् यहाँ तपाईँको आइसियुमा 2-3 महिना राखेर ल्याएको छ तपाईँको। हेर्नुहोस् आइसियुमा राखेर ल्याएको मान्छेहरू तपाईँ उठ्न नसकेको मान्छेहरू छ। अनि तपाईँ कोठा खोजेर बिरामी अपाङ्गहरू जानुहोस् भनेर त्यति सजिलो कसरी तपाईँको हुनसक्छ? उहाँको उसले जे तपाईँको हामीले बोले पनि हुन्छ, हामीले बोलेपछि हामीले गरेपछि हुन्छ भन्ने मान्यताले तपाईँको यो तरिकाले तपाईँको चल्दैन। उहाँहरूलाई सरकारलाई घाटा हुन्छ होइन। सरकार तपाईँको जति दुई तिहाई होइन चार तिहाई नै आए पनि तपाईँको यो जनताले राम्रो मान्नेवालामा छैन। हेर्नुहोस् अहिले पनि तपाईँको हेर्ने हो भने तपाईँको अरू गरिब तपाईँको सामान्य सबैको तपाईँको धन सम्पत्ति भने उहाँहरू धनी हुनुहुन्छ नि तपाईँको। हाम्रो तपाईँको अब अहिलेको सरकारहरू पनि तपाईँको महान धनी हुनुहुन्छ, उहाँले व्यवस्थित गर्न सक्नुहुन्छ, किनभने उहाँहरू गरिब होइनन्। यहाँको गरिबको नियत त तपाईँको अब कि गरिबै आउनु पऱ्यो नि त तपाईँको होइन, कि उहाँहरूले नगर्ने हो भने तपाईँको सम्पन्न मान्छेहरूले नगर्ने हो भने उहाँहरूले सम्पन्न मान्छेको मात्रै हेर्ने हो भने गरिबलाई नहेर्ने हो भने यो त तपाईँको भोट ब्याङ्कको रूपमा हामी उहाँहरूलाई चाहिँ व्यवस्थित गरेर खोजेको हो भन्ने यस्तो छल्ने कुराहरू उहाँहरूले बोल्नु भएन नि। जनताको स्पष्ट बहुमत पाएको मान्छेले स्पष्ट कुरो बोल्नु पऱ्यो होइन।
अब कतिपय चाहिँ सर्न थाल्नुभयो होइन यहाँ, अब ट्रकहरू आइरहेको छ, गाडीहरू।
होइन अब तपाईँको कति चाहिँ तपाईँको हाम्रो क्षति हुन्छ, क्षति हुनुभन्दा कतै लगेर जाऊँ भन्ने हो। तर एक दुईजना मात्रै त्यस्तो अब गएको छ, अरू मान्छे मैले देखिएको छैन, तपाईँहरूले पनि हेर्नु होला।
तपाईँहरू चाहिँ सर्ने तयारी के छ?
हाम्रो तपाईँको केही पनि छैन र तपाईँको कतै कोठा पनि पाउँदैन। हामी सरकारलाई सबै हाम्रो भएको डकुमेन्टहरू बुझाउँछौँ, बुझाइसकेपछि हो भने हामीले तपाईँको उहाँले कारवाही गरेर नि पाउनुभयो, ऊ पनि पाउनुभयो, हाम्रो नागरिकता सबै तपाईँको फोटोकपीदेखि लिएर उहाँहरूले के के चाहिन्छ त्यो बुझाउने। हामी यदि तपाईँको भूमिहीन रहेछ भने उहाँले दिन पऱ्यो र व्यवस्थित गर्नु पऱ्यो, यदि होइन भने उहाँले अब परेन, त्यही हो कुरो स्पष्टै छ।
भोलि बिहान 6 बजेबाट त डोजर लाग्ने भनिएको छ, बिहानै 6 बजेबाट।
लाग्ने त तपाईँको उहाँले तपाईँको यहाँ जनतालाई र गरिबलाई पेल्ने कामभन्दा केही भएको छैन। जुन सरकार आए पनि यहाँ गरिबलाई तपाईँ आश्वासन देखाउने, झुक्क्याउने, अल्मल्याउने, तपाईँको जनतालाई स्पष्ट गर्ने र गरिब जनताको तपाईँको उ गर्ने खाले तपाईँको मान्छे छैनन् अहिले। तपाईँको हेर्नुहोस् यो सरकारले पनि यो देखाएनन् र देखिएन। उहाँ सम्पन्न वर्गमा जन्मिनु भएको मान्छे, उहाँले तपाईँको यस्तो कुराहरू बुझ्नुहुन्न। जस्तै तपाईँको अमेरिकामा अब्राहम लिङ्कन तपाईँको गरिब परिवारमा जन्मेर तपाईँको उहाँले गरिबको तपाईँ केही गर्न खोज्नुभयो, उहाँलाई पनि आखिर तपाईँको मारिदिए तपाईँको हेर्नुहोस्, उहाँले तपाईँको यी गरिबको न्याय चाहिँ बुझ्न सक्दैनन् कि उहाँ सम्पन्न परिवारको मान्छे भएर भन्ने कुरो हामीलाई लागेको छ है।
हुन्छ हुन्छ, धन्यवाद।
नेता मान्छे जान्छन्, जानु पनि पर्यो होइन।
हो
अब यदि छैन भनेदेखि त व्यवस्थित त गर्नु पर्यो नि त। त्यसै मान्छेलाई त्यसै यहाँ इन्डियाको त मान्छे आएको होइन नि, विदेशको मान्छे आएको होइन नि भन्न, यो नेपालकै हो नि त होइन बासिन्दा त। उसकै त्यो बालेनलाई अब त्यहाँसम्म त के अरे घन्टीमा भोट दिएर पठाउने चाहिँ को हो त?
भएको हुने र
यही जनता होइन। अहिले यसरी उखालेर फ्यालिदिन खोज्नु त जरेबाट।
तपाईँहरूले नि घन्टीमै दियो भोट?
हामी त दिएनौँ, हामी त गएनौँ पनि।
जे होस् त्यो अर्कै।
तर हाम्रो घरको जसले दिए, जेठाजुको बुहारीहरू, घरकोले छोरीहरूले भयो, माइतपट्टिबाट सबैले दिए होइन।
ए
यदि उनीहरूलाई अब त्यस्तो लाग्छ भनेदेखि आएर छानबिन गरोस्। अब निस्क्यो भने अहिले कहिले म एकदम खुसी भएर जान्छु हो भनेको, अहिले आएर निकालिदियोस् कि म त खुसी भएर निस्केर जान्छु म ल। तर होइन भने यसरी उखालेर खेदाउनु चाहिँ पाइँदैन।
भनेको सुकुम्बासी र हुकुमबासी छुट्याउनु पर्यो भन्ने तपाईँ।
होइन, छुट्याओस् न, उसले किन बारम्बार आएर यहाँ डर देखाउने बच्चाहरूलाई भयो। अब पहिले पहिले पनि तल घर, पहिले हाम्रो त तल घर थियो नि त, अनि खोलाकोपट्टि छोडिदिनु भन्यो होइन। खोलाको भाग छोडिदिएर अब हामी यतातिर आएर बस्यौँ। अब बस्दाखेरि उसको भाग त छोडिदिइसकेको छ नि त खोलाकोपट्टि त, उसलाई त्यो काम गर्न त बाध्य त, उसलाई बाधा त पारेको छैन नि त हामीले। नपारिसकेपछि त बस्न त दिनु पऱ्यो नि त। अनि त्यसो गरेर तल पनि त्यसरी बस्न दिएन, त्यसो गर। अब यो बस्दाखेरि अहिले पनि यसो गरेपछि अनि हामी कहाँ जाने भन्नु त ल? कि बस्ने ठाउँ देखाइदिनु पर्यो। होटलको देखाउँछ सपना, अब कस्तो कुरा गरेको क्या होटलको सपना देखाएर होटलमा लजमा लगेर राख्ने भनेर। अनि यत्रो जनतालाई लजमा लगेर राख्ने मान्छेले क्षतिपूर्ति दिनु होइन भने आएर छानबिन गरोस् न, यहाँ आएर छानबिन गर्नु पऱ्यो नि त। छानबिन गर्न नसक्ने होटल लगेर राख्ने
फेरि तपाईँहरूको त कुखुराहरू इत्यादि रहेछ, यो त होटलमा कहाँ राख्नुहुन्छ कुखुरा त?
बिलकुवा। अब कुखुरा त मान्छे त ऊ छैन, टुङ्गो छैन, कुखुराको के कुरा गर्नु? अनि मान्छेको टुङ्गो छैन, कुखुरा होला नि अब।
जे होस्, भोलि बिहान 6 बजेदेखि नै डोजर लाउने भन्ने सुन्नमा आएको छ।
त्यसै भनेको छ।
के गर्नुहुन्छ तपाईँहरू? सामान चाहिँ सार्दै हो कि के गर्दै हो तपाईँहरू?
सामान अलिअलि सार्यौँ, अलिअलि अझै छ। अब खै के होला नि, अब जे होला होला। अब फुपूले फोन गर्नुभएको झापाबाट, अनि सुन्नुभएछ, अनि के गर्छौ तिमीहरू, के भयो यस्तो सुन्दैछु त भनेर फुपूले फोन गर्नुभएको।
फोनमै हुनुहुन्छ है?
अब जे होला होला बाबु, अब के भन्नु अब।
यहाँको चाहिँ कुन? यस्तै हो, धेरै बोल्ने भने आफ्ना कुरा मात्र राख्ने हो।
नपर्ने हो।
घर चाहिँ कुन यहाँको?
मेरो उता हजुर।
ऊ त्यो घर हो। तपाईँले चाहिँ के तयारी केही गर्नुभएको छ?
केही छैन, अब कोठै पाएको छैन, कोठा पनि पाएको छैन केही।
ए कोठा खोज्न चाहिँ खोज्नु भएको थियो?
खोज्न पनि अब कहाँ जानु, कोठै दिँदैन हामीलाई। अब सुकुम्बासी भनेपछि कोठै दिँदैन, कहाँ जानु, जाने ठाउँै छैन।
त्यस्तो छ है। उहाँले भने जस्तै होटेलमै राख्ने भन्ने कुरो थियो नि, त्यो चाहिँ चित्त बुझेको छैन यहाँहरूलाई?
छैन, हामीलाई केही चित्त बुझेको छैन।
लजमा राख्छौँ भने छ।
नानीहरूको अहिले इक्जामको टेन्सन भयो।
होटलमा राखेर पैसा तिरेर राख्ने अरे हामीलाई कहाँसम्मको त्यो कुरा गरेको हेर्नु न।
अब 12को फाइनल इक्जाममा अब अहिले यस्तो गरिदिनु भयो कि यसो उयो गरिदिनु पर्थ्यो उहाँले, यसो छानबिन चाहिँ गरिदिनु पर्थ्यो कि जे भए पनि।
भनेको वास्तविक सुकुम्बासी को हो होइन,
अनि तपाईँ पनि भन्नुहुन्थ्यो त फुपू, अनि लाल पूर्जा दिन आएछ
हो,
को चाहिँ होइन भन्ने
हामीलाई बालेनले भन्नु थियो,
होइन त्यो
कुरा होइन।
दिन्छ होला त्यो तपाईँलाई पनि होला।
गरिदिएको भए हामी निक्लेर आफै जान्थ्यौँ।
भनेको नदी किनारमा बसेकाहरू कति सुकुम्बासी हुन् र को कति नक्कली सुकुम्बासी हुन् भन्ने पहिला छानबिन हुनुपर्थ्यो।
घन्टीमा भोट केमा दिने, भोट हाल्ने भन्दा घन्टीमा हाल्ने भन्नु त, घन्टीमा हालौँ।
हुनु पर्थ्यो।
अब अस्ति फोन गर्दाखेरि अब बालेनले हामीलाई त
मलाई त्यति आउँछ बोल्न।
त्यति नै।
दिन्छ, लाल पूर्जा दिन्छ भन्नु त, अब दिन्छ अलिबारमा होला आएर है। अब
अहिले आउँदैन, भोलि आउँछ होला।
झापामा
भनेको थिएँ त गएर भाइले भन्छ बसे आउँदैन।
अब झापामा दिन्छ, आउँछ दिन्छ भन्नुभएको अस्ति भर्खरै।
मेयर साहब हुँदाखेरि त्यसो गर्नुभयो, प्रधानमन्त्री भयो, अहिले तुरुन्तै हटाउनु खोज्नु भयो। कुनै टाइमिङै दिनुभएको छैन। ए हामी नेपाली नागरिक होइनौँ?
त्यही त।
नागरिकता त नेपालीकै छ नि,
ए किन नागरिकतै बोकेर हिँड्नु भएको रहेछ यहाँ त?
नागरिकतै छ हामीसँग।
के नाम यहाँको?
किन गर्नु पर्यो, देखाउनु पर्यो हामी नेपाली नागरिक होइनौँ? हामीलाई जतिखेर भन्नु त्यही हुन्छ, त्यतिकै बसेका छौँ हामी, काहीँ केही नभएर त बसेका हो नि। न त खोला नालामा त्यो गुको धुवा त्यो दुध आएर उठ्छ, सर्वोच्चले भन्छ त सफा गर्ने बागमती भनेर भन्छ त, किन के गरेन? गन्ध सुँगेर बस्नु हामीलाई मन छ? छैन नि, केही नभएर त बस्या हो नि। अनि हामीलाई अहिले अल्टिमेट तुरुन्तका तुरुन्तै अल्टिमेट दिएर खेदाउन खोज्नु त्यो के बालेन सबै कुरा बालेन बालेन सरकार भनेर घन्टी भनेर गइयो। तर एउटा कुरा चाहिँ के भने नि साथी हो, भोट मैले दिइनँ,
तपाईँले पनि घन्टीमा भोट दिनुभयो? ए
म पहिले सुरु आफै भन्छु, म पनि एउटा सामान्य काम गरी खाने मान्छे हुँ, चित्त नबुझेपछि गर्न पाइन्छ। तर एउटा कुरा चाहिँ के गर्नु, उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, तर गरिब दुखीहरूलाई पनि हेर्नुपर्छ भन्नुभएको थियो नि त्यो उहाँले। आउनुहोस् न, प्रक्रिया पुऱ्याएर आउनुहोस्, हामी छोड्न तयार छौँ।
तर 81 अहिले भर्खर सूचना दिएर जानुभयो, हिजो बेलुका राति आउनुभएको थियो, पुलिसको भ्यान लिएर आउनुभएको थियो, त्यो गलत काम भएको छ। उहाँ आउनुहोस् न, छाता ओढेर आउनुहोस्, हामी आफै सुरक्षा दिन्छौँ उहाँलाई। उहाँको पुलिस फोर्स र पावर चाहिँदैन, हामी आफै सक्षम छौँ, हामी गरिब भए पनि जे भए पनि हामी गर्न सक्छौँ। तर एउटा कुरा जुन यो कार्य गर्नुभयो नि, यो गलत गर्नुभयो उहाँले। हामीलाई टाइम चाहिँदैन, कोठा पाउँदैन, सुकुम्बासी भनेपछि कोठा दिँदैनन्, कहाँ लगेर राख्ने? घरमा बुढा भएको बच्चा बच्ची छन्, बुढा भएका बाबुआमा छन्, कहाँ लगेर पाउने, कसले गर्ने? के हामी बाटोमा गएर आउनु? यो यस्तै सुकुम्बासीहरू भोलि भेला भयो भने त उहाँलाई पनि असर पर्ला नि त, थोरै पर्छ कि पर्दैन? त्यो बुझ्नुपर्छ कि पर्दैन उहाँले? उहाँ इन्जिनियर हो, म बुझ्छु उहाँ इन्जिनियर हो, उहाँको गौरीघाटमा 5 तले घर छ। त्यसपछि उहाँ ऱ्यापर हो, उहाँको कमाइ खानालाई उहाँलाई भन्दिनँ म, उहाँले यति कमाउनु खुवाउनुहुन्छ भनेर, उहाँ एकदम सक्षम व्यक्ति हो। सुकुम्बासीहरूलाई यसरी तुरुन्त अल्टिमेट दिएर त्यो गर्नु गलत गर्नुभएको छ, लजमा राख्नु भएको छ भन्नुभएको छ।
लजमा राख्ने भन्नुभएको
त्यो चाहिँ सुन्नमा आएन है, अहिले भर्खर तपाईँले भन्नुभयो त्यो मात्रै बुझ्छु, किनभने बोल्दाखेरि आफूले पनि अलिक थोरै बोल्नुपर्छ। त्यसले एउटा कुरा के भन्छ, उहाँले लज राख्नु भन्छ, ठिकै छ नि त, कतिजना राख्नुहुन्छ? 817जना छन् यहाँको जनशक्ति यो बस्तीमा मात्रै, कहाँ राख्नुहुन्छ?
ए यहाँ
817जना राख्ने ठाउँ पनि चाहियो नि त, चाहिँदैन?
सबै सबै
817जना जनसङ्ख्या छ यहाँ, त्यसलाई पनि चाहिँदैन र? हामी मान्छे होइनौँ र यार, बाँच्न देऊ न, बाँच बाँच्न देऊ, किन यति साह्रो धेरै रफ्तार बढी भयो तपाईँको? गर्नुहोस्, गर्न खानुहुन्छ, भोलि तपाईँ पनि हामी जस्तै आम नागरिक हो, त्यो कुरा चाहिँ बुझिँदैन।
कति परिवार छ यहाँ थापाथली?
यहाँनिर 143 घर छ भनिगएँ त मैले, 817जना छन् जनसङ्ख्यै भनिदिन्छु।
यो नागरिकता लिएर चाहिँ किन आउनुभयो?
नागरिकता होइन, मैले त्यो नागरिकता यो मेरो मैले त्यहाँ एउटा काम परेको थिएँ, त्यही भएर लगाएको, त्यही भएर होइन होइन होइन, सरी नागरिकताको विषयमा सर्ने तयारी भएको कसरी भन्नु भने यो पागल हो, म यो सिधै भन्छु, यो पागल हो।
ए ठ्याक्क हातमै बोकेर हिँड्नु भएको रहेछ। के छ सर्ने चाहिँ तयारी भइरहेको हो के छ?
कुनै पनि के गर्छ भने मैले भोलि भाँडे खाना बालेनलाई जान बोलाउनु जाउँ, मेरो भाँडा किन्दै भनेर म काहीँ न काहीँ त बाँच्नु पऱ्यो नि त, कि मर्नु, सुसाइड गरौँ,
त्यही भएर तयारीमा हुनु।
तयारीमा त गर्नै पऱ्यो, केही सामान सेभ त राख्नु पऱ्यो नि, तर छोडेर जाँदैनौँ, यो कुरा कन्फर्म हो।
ए केही सामानहरू चाहिँ
केही सामान त सेभ गर्नु पऱ्यो नि, जस्तो मेरो नागरिकता भन्नुभयो नि तपाईँले, अघि प्रश्न उठाउनु भएको थियो, नागरिकता हातमा बोक्नुभएको छ दाइ भनेर भन्नुभयो नि तपाईँले। तर त्यो चाहिँ के भने एउटा केही कामको लागि प्रायोजन गएको थिएँ, तर एउटा कुरा चाहिँ के भन्यो भने हामी पनि नेपाली नागरिकता हौँ, नेपाली नै हौँ, उहाँले बुझ्नुपर्ने, उहाँ बुझ्ने मान्छे विज्ञ नै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यसलाई फोकस नगरिकन एउटा कुरा चाहिँ के भने समन्वय गरेर जाउँ न, हामी नै भनेकै छैनौँ, हामीलाई पनि समन्वय गरिदेऊ न यार। त्यो भने अपमेन्ट भन्छन्, कहिले कहिले अहिले लजको कुरा आयो, कतिजना लाग्नुहुन्छ बसेको ठाउँमा सुकुम्बासी बस्ती छ काठमाडौँभरिमा, कसलाई लानुहुन्छ रहेछ हेरौँ न। तर बालेन सरलाई पनि हिजो हामी घन्टी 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 भनेर गएका थियौँ, उहाँ पनि धेरै दिन मैले देखिरहेको छु नि, उहाँले पनि धेरै दिन समन्वय गरेर जानुभयो भने सबै कुरा समाधान हुन्छ। यसरी आक्रोश आउँदाखेरि त्यो गलत छ।
पाँच तलाको घर बालेनको भनेपछि अब उसले पनि अब सुकुम्बासीको नि अब सबैको पाँच तले घर छ भन्ने भयो होला नि त भनेको, सोध्नु भयो होला नि, त्यही भएर त भत्काउन आउनु आँट्नुभयो त होइन। नभएदेखि त अब सुकुम्बासीलाई त छानबिन गर्नुपर्ने हो नि त, खोइ त त्यति गर्न नसक्ने, बसेको गरिब दुखीलाई उठाएर खेदाउन खोज्ने।
के भन्नुहुन्छ तपाईँ? तपाईँको घर चाहिँ कुन
माथि छ।
माथि छ? के तयारी थालिसक्नुभयो तपाईँहरूले कि के छ?
छैन, मलाई बोल्नु नलाउनु न। म पीडित मान्छे हो, मलाई बोल्नु नलाउनु क्या, म सक्दिनँ कि बोल्नु। म रोइराखेको छु, तपाईँहरूले देख्नै भएको छ होइन। आज ज्यामी काम गरेर खाएर पनि बस्नु नपाउँदाखेरि उठी बास लाउँदा कस्तो हुन्छ होला भन्नु।
सामान झिकिसक्नुभयो?
झिकेको छैन, हामी झिक्दैन।
ए नाम भन्नु न।
नाम मेरो भन्नु पर्यो, म कटकबहादुर थापा हो।
के तयारी छ यहाँ?
हजुर, तयारी के छ, म त आनन्दसँग बसेको छु।
तयारी के छ अहिले? आनन्दसँग बस्नु भएको छ?
अरूले जसरी गरोस्, मैले छोरा बुहारीहरूलाई भनेको छु, अब सामान बाहिर राखिदियो, बालेनले जे गर्छ घर छ त्यो जसो छ सबै लैजाओस् भनेर।
सामान चाहिँ बाहिर राख्ने,
आफ्नो चाहिने सामान बाहिर राख्ने।
त्यो सुरक्षित राख्नु पऱ्यो होइन। अनि भोलि बिहानै 6 बजेदेखि नै डोजर लाग्ने भन्ने सुन्नमा आएको छ,
त्यो सुनेको छु, नहुन नि सक्छ।
आउन पनि सक्छ है। के कारणले हुँदैन होला, भएन भने
किन हुन्छ भने त्यो ऊ मात्रै अगाडि छैन, अरू अरू पनि छ नि त त्यसमा,
भनेको दबाब हुनसक्छ भन्ने लागिरहेको
अरूको पनि दबाब हुनसक्छ नि त। तपाईँहरूले मिडिया मान्छे है तपाईँहरू, रवि लामिछानेले के भन्छ, म आएर सुत्दिन्छु भनेको छ त सुत्ने मान्छे कहाँ गयो?
छ।
मलाई भन्नुहोस् ल, रवि लामिछाने सुकुम्बासीलाई भत्कायो भने म आएर डोजर अगाडि सुत्छु भने खोइ मुखले मात्रै भन्नुहुन्छ?
यो सरकारले के गरिदियोस् भन्ने लागिरहेछ तपाईँलाई?
तर डोजर त आउन बाँकी छ,
डोजर आए आफ्नो के हो र, उसको काम गरोस्।
यो सरकारले के गरिदियोस् भन्ने लागिरहेछ तपाईँहरूलाई?
अब सरकारले छानबिन गरेर कुन सुकुम्बासी छ, चाहे मै परुँ चाहे अरू परुन् होइन, त्यो छानबिन गर्नुपर्ने काम उसको हो क्या।
छानबिन गर्नु पर्यो होइन? को हो वास्तविक सुकुम्बासी, को हो सुकुम्बासीको नाममा त्यत्तिकै हडपेर बसेको को हो भन्ने कुरा चाहिँ छुट्याउनु पर्यो।
वास्तविक उसले छुट्याउनु पऱ्यो, त्यति हो।
कति वर्ष भयो तपाईँहरू यहाँ बस्न लाग्नु?
हामी बसेको 20 वर्ष भयो।
20 वर्ष।
20 वर्षदेखि यहाँ।
हामी बसेको चाहिँ अब 62-63 बस्यो, अब 20 वर्ष लगभग भयो।
अनि कतै केही कोठा खोज्ने यताउति केही
मैले खोजेको छुइनँ, मेरो छोराहरूले खोज्ने यताउति भनेको थिएँ, नखोज, खोज्नु पर्दैन, सामान बाहिर राख्ने, बिजुक देखाउने बस्ने हो।
तपाईँहरूको परिवार चाहिँ कतिजना हुनुहुन्छ?
8जना ओ यिनीहरू नातिनीहरू हुन्, नाति यो
होइन, उनीहरूको नदेखाउँ बच्चाहरूको। हस् हुन्छ,
बच्चाहरू देखाउन यार, मिडियाहरू नि के को त्यो देखाउन हुँदैन भन्ने त हुँदै हुँदैन नि।
होइन बच्चाहरू भोलि आफ्नो हेर्छन् नि उनीहरू ठुला भएपछि,
हेरौँ न त, हामी यस्तो ठाउँमा बसेको छौँ, हेरौँ न त,
अर्कै होला नि भोलि
अर्थ हुँदैन। हाम्रो चाहिँ बाजे बाउहरूले यस्तो ठाउँमा राखेको छ, उनीहरूले झन् राम्रो हुन्छ नि।
है।
अनि
ठिक छ त्यसो भए। ल डुलाउँदै हुनुहुन्छ होइन?
हजुर, लुकाउनु कुरो नगर्नु, सबै देखाउनु न।
डुलाउनु हुन्छ, डुलाउनुहोस् डुलाउनुहोस्। तपाईँको नाम भन्नु न।
मेरो सार्की पुटुवार हो।
अनि के सारिरहनु भएको छ सामान?
छैन, सामान सारेको छैन, कोठा पाएको छैन।
कोठा पाएको छैन?
छैन हजुर।
कोठा खोजिरहनु भएको छ? ए
अब थानकोटमा जाउँ भनेर
थानकोट।
कोठा खोजिरहेको थिएँ। अलिअलि सामान छ, त्यो भत्काउनु बाँकी नै छ। अब के गर्ने त, कता राख्ने हो होइन त, दुःखी गरिब भइरहेछ, के गर्ने अब। एक दिन काम गरेपछि आज खानु परिहाल्यो, आज एक दिन काम गर्ने भोलिलाई सिद्धिहाल्छ। त्यही भएर छोरी कहाँ आएको थियो।
छोरी कहाँ आउनुभयो?
हजुर,
तपाईँ चाहिँ कहाँ?
मेरो स्वयम्भू हो।
तपाईँको यहाँ होइन?
होइन,
ए छोरीको सामान सार्न आउनुभयो, गाडी लिएर आउनुभयो क्या?
हजुर, छैन, गाडी ल्याएको छैन, अब राख्ने ठाउँै छैन, कहाँ कोठै छैन, पाएको छैन, त्यही भएर आएको।
लजमा राख्ने भनेको छ नि, लजमा राख्ने भनेको छ
हजुर, लजमा कहाँ
होटेलतिर
पैसा कहिले तिर्छ त, सरकारले तिर्नु पऱ्यो, सरकार तिरेको भए त हुन्थ्यो।
है। हस् हुन्छ,
छैन।